नमस्ते, welcome back to my channel. सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ एकदम बेस्ट र मस्त हुनुहुन्छ होला है। के छ, सन्चै हुनुहुन्छ सबैजना? आज चाहिँ धेरै दिन पछाडि चाहिँ एउटा भ्लग बनाऊँ भनेर आएको म चाहिँ होइन। अब फुर्सद नभएको हो कि कामै नभएको हो, अब फुर्सद पनि छैन काम पनि छैन जस्तो भइरहेको मेरो चाहिँ आजभोलि। त्यही भएर अलिकति भिडियो बनाउनु चाहिँ पाइरहेको छैन मैले। त्यसैमा फेरि मेरो मोबाइलले पनि अलिकति साथ दिएको छैन, अलिकति ह्याङ चलिरहेको छ र क्यामेरा पनि त्यति राम्रो खासै दिइरहेको छैन। अब बिग्रिन लागिसक्यो नि त, धेरै थोत्रो मोबाइल हो, धेरै पुरानो भइसक्यो मेरो मोबाइल चाहिँ, लास्टै थोत्रो भइसक्यो। त्यही भएर चाहिँ अलिकति भिडियोहरू कमै बनाइरहेको छु मैले। त्यसैमा पनि अब अलिकति अब अहिले चाहिँ नयाँ काममा लागिरहेको छु म, त्यही भएर चाहिँ भिडियो बनाउनु पनि पाइरहेको छैन। त्यो कामको पनि म एक दुई दिनमा यसो समय मिलाएर क्वालिटी राम्रो आउला नआउला त्यो भन्न सक्दिनँ, तर भिडियो बनाएर हाल्नेछु मेरो नयाँ कामको चाहिँ होइन। मेरो छोरो चाहिँ अब भिडियो बनाऊँ भन्दाखेरि भागिरहेछ आज चाहिँ होइन। अब कहिलेकाहीँ चाहिँ बनाउँछ, उसले पनि जाँगर रमाइलो मान्छ र बनाउँछ। अब आज के भएको छ, आइज बाबु तैँले मैले एउटा भिडियो बनाइदिउँ न त भनेको भागिरहेछ, पुरै भागिरहेछ। त्यही भएर एक्लै एक्लै त के भनौँ होइन, एक्लै बनाउनु परिरहेछ मलाई चाहिँ। ठिक छ, आजको चाहिँ मौसम जे होस् एक दुई दिन पछाडि चाहिँ मौसम एकदम खुलेर आइरहेछ आज चाहिँ। जे होस् एकछिन घाम लाग्दियो, फेरि अब पारी पारीतिरबाट फेरि बादल आइरहेछ अहिले चाहिँ। जे होस् मौसम दुई तिन दिन पछाडि चाहिँ आज चाहिँ बल्ल मात्र अलिकति घामको मुख देख्न पाइयो, नत्र भने पानी नै पानी होइन, पानी नै पानी परिरहेछ, न नेट छ न लाइन छ। हाम्रो फेरि यही हो, फेरि हाम्रो सल्यान जिल्लातिर लगभग लगभग यो हाम्रो कपुरकोटमा चाहिँ कस्तो हुन्छ भनेदेखि पानी पर्न लाग्यो कि लाइन गइदिइहाल्ने, लाइन गयो भने न नेट हुन्छ न त उज्यालो, न मोबाइलमा चार्ज हुन्छ न त केही हुन्छ होइन। गाह्रो, एकदम गाह्रो भइरहेछ हामीलाई चाहिँ। अब दुई तिन दिन पछाडि घाम लाग्यो, तैपनि अहिले पनि लाइन छैन, जाने आउने जाने आउने गरिरह। बाबु सार्दा जान आइज क्या, अलिकति मात्रै बनाउँला के त यहाँ मम्मीलाई 10 रुपियाँ दिएर, मम्मीको 10 रुपियाँले एकैछिन मात्रै बोल्ने क्या आइज। त आना। आज चाहिँ सार्थक भागिरहेछ भिडियो बनाउँदाखेरि। भिडियो बनाऊँ आइज बाबु तैँले मैले बनाऊँ त भनेको भागिरहेको कि एकदम होइन। अब मोबाइल किन्ने सोचमा छु होइन, एक दुई हजार, एक दुई हजार गरेर जम्मा गरेर एउटा सानोतिनो भए पनि आइफोन 7 8 जति चाहिँ किन्न सकेँ भने चाहिँ एउटा भिडियो चाहिँ रेगुलर पोस्ट गर्छु। मोबाइल किने भनेदेखि मोबाइल किन्नलाई पैसै जुटिरहेन यार, पैसै जुटिरहेन, गाह्रो छ मलाई पनि। पैसा जुटेदेखि एउटा मोबाइल सेकेन्ड ह्यान्ड क्यामेराको लागि मात्रै अलिकति ठिकठाकै खालको, हल्का फुल्का, धेरै पनि चाहिएन मलाई, पुरै धेरै त्यति राम्रो पुरै क्वालिटी पुरै खत्रै आओस् भन्ने पनि सोचिरहेको छैन कि, हल्का फुल्का चाहिँ राम्रै देखियोस्, ठिकठाकै हेर्नलाई पनि अलिकति हेर्न लायकको त हुनु पऱ्यो नि त। हेर्न लायकको नभएपछि त हेर्नको मजै भएन फेरि। त्यतिसम्मको चाहिँ भयो भनेदेखि बनाउनलाई पनि मजा हुन्छ र हेर्नलाई पनि मजा हुन्छ भन्ने तरिकाले हेरौँ। अब दसैँ तिहार आउँदैछन्, अब दसैँ तिहारतिरसम्म चाहिँ हुन्छ कि एउटा किन्ने सोचमा चाहिँ छु। आज चाहिँ बल्ल दुई चार दिनपछि चाहिँ यसरी घाम देख्न पाइयो होइन, तैपनि दुई चार दिनपछि चाहिँ यसरी घाम लाग्यो, नत्र एकदम पानी परिरहेको थियो। केटोले के खाइरह? ए लुकेर के खाइरहेस् तैँले? लुकेर के खाइरहेस्? पाक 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 पाक। एउटा यो भाइले चाहिँ लुकेर एक्लै के खाइरह होइन, चिप्स खाइरह लुकेर। कसले देख्छ बिना लुकेर खास् तैँले? पढ्न आओस् कि लुकेर खान खास् तैँले एक्लै? दिमाग नचाट फेरि।
आज चाहिँ 3 दिन पछाडि यसरी घाम लाग्यो, 2-3 दिनपछि चाहिँ आज बल्ल बल्ल घाम देख्न पाइयो यार। यस्तो छ क्यामेराको हालत, यस्तै यस्तै क्यामेराको हालत देखेर त भिडियो बनाउन नै मन लाग्दैन मलाई फेरि। एउटा यसो क्यामेरा ठिकठाकै देखिने खालको त मोबाइल किन्न पऱ्यो नि त यार भ्लगको लागि त। त्यही भएर भिडियो बनाउँदा बनाउँदै जाँगरै मरिहाल्छ नि फेरि। छ 2 दिन 3 दिन कति दिन पानी परेर खान्छ? 3 दिन पऱ्यो नि पानी, 3 दिन। 3 दिन पछिको मौसमको हालत हो यस्तो चाहिँ होइन। आज चाहिँ जे होस् घाम लागिरह हल्का फुल्का, त्यति टाढा चाहिँ लागेन। बिहान पख चाहिँ पानी परिरहेको थियो, अहिले भर्खर भर्खरबाट मात्रै चाहिँ घाम लाग्न लाग्यो। तर ठिक छ, ढिलै भए पनि जे होस् घाम चाहिँ लाग्यो, घामको मुख चाहिँ देख्न पाइयो होइन, ठिक छ। बाबु मलाई देख्न बित्तिकै भागिरह, भिडियो बनाउनमा अनि भनिरह होइन। बाउ छोराको नत्र यसो भिडियो बनाइदिइहालौँ फेरि एउटा भ्लग जाओस् न त बाउ छोराको भने मायाले भागिरह पुरै। मलाई देख्न बित्तिकै पुरै भागिहाल्छ। भर्खर पनि ममा देखेर आउँदै थियो, मलाई देख्यो भागिहाल्यो। आज यसको मुड अलि खराब छैन होला क्या। अघि भिडियो बनाऊँ भनेको खाएर बनाउँछु, चिप्स किन्छु म, अनि चिप्स खाएर बनाउँछु म बाबासँग भिडियो मस्तै बनाउँछु, अनि त्यसरी म सबलाई देखाइदिन्छु भिडियो भनेर भन्दै थियो। चिप्स फुत्काउनलाई मात्रै गरिरहेको रहेछ त्यसले, फेरि त्यस्तो भनेको रहेछ नि त। चिप्स पाइहाल्यो उसले, अब किन बनाउला उसले भिडियो। बाटो खुलिसकेछ यार हाम्रो राम्रीमा, यता राम्रीमा बाटो ब्लक थियो, पहिरो गएर यस बनिहाल्यो। बाबु फेरि लुकिहाल्यो, यो यस्तै गरेर आयो जसले। ए टाउको मात्रै देखा त बाबु, टाउको मात्रै देखा न, यता हेर्दा टाउको देखा त टाउको। भागिसक्यो भागिसक्यो फेरि भागिसक्यो। भिडियो नबनाउने मुडमा छ ऊ चाहिँ, भिडियो नै बनाउँदैन बनाउँदैन गरिरहेको थियो। बाबुले कस्तो भिडियो बनाउन जानेछ अनि भन्छन् भनेको झन् नै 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 बनाउँदैन, सबले देख्छन् सबले देख्छन् अनि भन्छ, भागिरह। ढोकामा आएर अडिरह फेरि म नजिक जानुपर्छ, भागिहाल्छ ऊ चाहिँ। बाबु भागिहाल्यो फेरि, बाबु भन्नु भएको छैन भागिहाल्यो। त्यति विशेष त केही छैन आजलाई चाहिँ होइन, त्यही हो। अब 2-4 दिन पछाडि मौसम पनि खुलिरहेको थियो र 2-4 दिन पछाडि मलाई अलिकति फुर्सद पनि भएको थियो। अनि त्यस पछाडि एउटा भिडियो बनाएर राखौँ न त कस्तो हुन्छ अनि भनेर चाहिँ बनाउनु लगाएको। अहिले चाहिँ लातै हानिरह भाग्यलाई, भाग्यले लातै हानिरह, त्यही भएर अलिकति मौका नमिले मात्रै हो, अलिकति हालत सुध्रिन दिउँ त्यस पछाडि होला। अहिले चाहिँ अलिकति भाग्यले पनि लात हानिरह नि त मलाई, लोदर लागिरहेको थियो, होस् रिस हानिरह पूर्वाले। हेरौँ, सधैँ त त्यस्तो नहोला नि त, एक न एक दिन त मेरो पनि मेरो फेभरमा पनि त होला नि त होइन। कतिन्जेल परीक्षा लिन्छस् लिए यार, हेरौँ एक न एक दिन त माटी नै हार मान्ला नि उपरवाले होइन। त्यही आजको भिडियोलाई चाहिँ यही अन्त्य गरौँ होइन। अब खासै केही छैन भन्नलाई, भनिहालेँ साथ सपोर्ट चाहिन्छ। दाइ हो तिम्रो, भाइ हो तिम्रो, काका हो तिम्रो, बाजे हो तिम्रो, जेसुकै हो म साथ सपोर्ट चाहिँ गरिराख मलाई। आजलाई यति नै, अब मिलाउँला फेरि नयाँ भिडियोमा। राम्रोसँग बस्नु,